यो उसले त नौटङ्की गरेको हामीले चाल पायो, उजागर भइहाल्यो। अहिलेसम्म दिल्लीमा गएर दल्छिङ ढुंगामा ओथ्रा बसेर हाम्रो 12 वर्ष 13 वर्ष केही नउपलब्धि गर्ने, योपालि चाहिँ हामी अण्डामै बसेर आएको छौँ र फल आउँछ। उनी चाहिँ दल्छिङ ढुंगामा ओथ्रा बसेको रहेछ। दिल्लीमा सुभाष घिसिङजीले जति काम गरे त्योभन्दा एक इन्च पनि ज्यादा उसले काम पनि बढाएको छैन। भन्नु हो भने उसले गोर्खाल्यान्डको कुराहरू, जातिको कुराहरू पछाडि लगेर गएको छ। र यो सङ्गोष्ठी चाहिँ हिस्टोरिक हो। यो जुन भेटवार्ता चाहिँ इन्डियन गोर्खा पोलिटिकल हिस्ट्रीमा एउटा ऐतिहासिक, किन भन्दा चाहिँ फर्स्ट टाइम गोर्खाहरू एउटा 5जना पोलिटिकल पार्टी, 5 पाण्डवले गोर्खा अस्मितालाई रिप्रेजेन्ट गरेर होम मिनिस्ट्रीमा थियो। गुरुङले फोटो सेसन पनि भन्दै थियो, उसले फोटो सेसन गरेको हो। हामी त्यहाँ फोटो सेसनमा थियौँ न, हामी बसेर खिचेको छौँ। हामीले होम मिनिस्टरलाई उठेर मजाले पोज दिएर खिचेको पनि होइन। हामी बस्दाखेरि उहाँको अफिसियल फोटोग्राफरले फोटो खिचेर हामीलाई दिएको थियो, हामी फोटो खिच्नु गएको पनि होइन।
र सर, जस्तो प्रकारले राज्यको मुख्यमन्त्रीले पनि भन्नुहुँदै थियो कि सरकारले दिने होइन, मतलब केन्द्र सरकारले दिने र राज्यले पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेर, त्यस विषयमा
त्यो राज्यको पर्मानेन्ट सोल्युसन चाहिँ स्टेट एक्टमा हुन्छ, स्टेट एक्टमा राज्यले दिनु सक्दैन। विमल गुरुङले अस्तिको जनसभामा मुख खोलिहाल्यो त कि एउटा डेभलपमेन्ट काउन्सिल हुँदैछ, त्यसमा डुवर्स र तराईको एक दुईवटा क्षेत्र आउँछ भनेर, त्यो GTA 3 भन्छ त्यसलाई। ममता ब्यानर्जीको चाहिँ GTA 3 हो त्यो। हाम्रो चाहिँ सेन्ट्रल एक्टमा हुन्छ, पार्लिमेन्ट्री अमेन्डमेन्ट हुन्छ सेन्ट्रल। र अब ममताले त्यो सपना नदेख्दा पनि हुन्छ, 2021मा नाउ डुब्दैछ। अब डुब्दै गरेको नाउमा त मुसाहरू पनि भाग्छ। अब विमल चाहिँ यति महामूर्ख हो, यो पट मूर्ख हो, यो चाहिँ डुब्दै गरेको नाउमा अब बस्नु गयो, कतिको मूर्ख रहेछ भनेर देख्नुहोस् न। र दिल्लीमा केही काम गरेको छैन रहेछ। अब आज हामीले बुझ्यौँ। अब त्यो त अब ठुलो जनसभा हुन्छ, अब अहिले सबै गोटी खोल्नु हुँदैन। तर दिल्लीमा राम्रो काम भएको छ। अब दिल्ली साह्रै हो, जग्गा साह्रो हो, सजिलो होइन। गर्ने भए त सुभाष घिसिङज्यूले नै गर्ने थिइहाल्थ्यो। तर यो सबै कुरोहरू भएको छ।
जनसभा भन्दा
तर अस्तिको जुन जनसभामा उहाँले भन्नुहुँदा निरज जिम्बालाई एमएलए बनाउने हाम्रो गोर्खा जनमुक्ति मोर्चा नै हो।
उसलाई पनि नेता बनाउने पहाडको जनता हो, मलाई पनि एमएलए बनाउने पहाडको जनता, ऊ होइन।
जस्तो प्रकारले भनिरहेको थियो निरज जिम्बाले मेरो अगाडि आएर खुट्टा ढोकेर चाहिँ मेरो टिकट लिनु।
म ढोक्छु। मैले 2 लाखभन्दा ज्यादा मान्छेको खुट्टा ढोकेर विजय भएको, मैले सहिज भाइको खुट्टा ढोकेँ, मैले चालक भाइको खुट्टा ढोकेँ, मैले श्रमिक आमाको खुट्टा ढोकेँ। 2 लाख मान्छेले भोट जित्दा त मैले त्यत्रो विनय तामाङ र ममता ब्यानर्जीलाई हराएँ। योपालि म 4 लाख 5 लाख भए पनि 10 लाखलाई पनि ढोक्छु। मेरो त्यो उयो हो नि, शिष्टाचार हो नि।
नमस्कार, मैं आप सभी के साथ राजीव और आप देख रहे हैं नेशनल एक्सप्रेस।
Thank you.